दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल भाद्र महिनाको झन्डै 31 गते पछाडिको जुन समय रहेको छ, उसरी हेर्दाखेरि असोज महिनाको 1 गतेबाट विशेष महत्त्वपूर्ण सूर्यले आफ्नो राशि परिवर्तन गरेर यहाँनिर कन्या राशिमा गोचर गरे सँगसँगै यी चार राशि जो महत्त्वपूर्ण अत्यन्त भाग्यशाली राशि रहेका छन्, जसमा एक राशि अत्यन्त शुभ बन्दैछ, त्यसको विषयमा पनि मैले बताउनेछु। जहाँ 5 यी भाग्यशाली राशि रहनेछन्, जसलाई सौभाग्य होइन एकदमै शुभ स्थिति बन्दैछ, महासौभाग्यशाली बन्दैछन्, भाग्यशाली होइन महासौभाग्यशाली बन्दैछन् यी 5 राशि हुने व्यक्तित्वहरू, जसलाई मिल्दैछ धन, मान, यश, कृति विशेष गरिकन रहनेछ। जब सूर्यले कन्या राशिमा गोचर गर्नेछन् सज्जनबिन, यहाँनिर कन्या राशिको स्वामी ग्रह नै बुध ग्रह यानि राजकुमार ग्रह हुने गर्दछन् र जसमा विशेष गरिकन सूर्यले राशि परिवर्तन गरिसके पश्चात कन्या राशिमा नै राजयोगको प्रभाव रहनेछ, जसको प्रभावले यहाँनिर तपाईँको चाहिँ प्रत्येक राशिहरूलाई प्रभाव त पर्ने नै छ। त्यसमध्येमा पनि 5 राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त शुभ देखिएको छ। धन, मान, यश, कृति, वैभव, अन्य कुराहरूमा यहाँहरूको सोसल स्ट्याटसदेखि लिएर जसमा तपाईँको चाहिँ समाजमा नाम, दाम, इज्जत, प्रतिष्ठादेखि लिएर हर क्षेत्रमा सफलता प्राप्ति गर्ने समय यहाँहरूका लागि रहनेछ। जो विगतमा बन्न नसकेका कार्यहरू पनि यस समयमा बन्नेछन्। यहाँहरूका लागि गरिएका कर्म सिद्ध रहनुको साथसाथमा भाग्यले कैयौँ क्षेत्रमा सफलता प्राप्ति रहनेछ। अत्यन्त भाग्यशाली राशि रहेको छ। म लिँदैछु यहाँनिर धेरै नै महत्त्वपूर्ण राशि रहेको छ वृश्चिक राशि। त वृश्चिक राशिका व्यक्तित्वहरूका लागि कैयौँ क्षेत्रमा बाधा हानिको स्थिति यहाँहरूले धेरै पटक झेल्नु भएको छ। धनदेखि लिएर आर्थिक स्थितिदेखि लिएर अन्य कुराहरू, सम्बन्धहरूका कुराहरूदेखि लिएर कैयौँ क्षेत्रमा बाधा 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 मात्र उत्पन्न भइराखेको अवस्था थियो वृश्चिक राशिका व्यक्तित्वहरूका लागि। यहाँनिर जब सूर्यले राशि परिवर्तन गरेर कन्या राशिमा गोचर गर्नेछन् तब वृश्चिक राशिका व्यक्तित्व हुने महानुभावहरूका लागि कैयौँ क्षेत्रमा सफलता प्राप्ति हुने देखिएको छ। इन्कम सोर्सदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको समाजमा मान प्रतिष्ठा इज्जतमा प्राप्ति हुने देखिएको छ र साथमा गरिएको कार्यमा प्रसन्नता पनि प्राप्ति हुने देखिएको छ। भाग्यले साथ दिने बेजोड समय हजुरहरू वृश्चिक राशि हुने महानुभावहरूका लागि बनेको छ। जय रहोस् वृश्चिक राशि। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय सूर्यदेव लेख्न नभुल्नुहोला र प्रत्येक दिन भगवान सूर्यलाई अर्घ अर्पण गर्न पनि यहाँहरू नभुल्नुहोला। सूर्यको प्रभावले यहाँहरूको कुण्डलीमा रहेको नकारात्मक दोष प्रभावलाई पनि हटाउनेछ, कम गर्नेछ र भाग्यमा नयाँ उचाइ थपिनेछ सज्जनबिन। अर्को भाग्यशाली राशि रहेको छ यहाँनिर विशेष गरिकन मकर राशि, यानि मकर राशि हुने जति पनि बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि सूर्यले राशि परिवर्तन गरे सँगसँगै यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। सूर्य कन्यामा गोचर रहे सँगसँगै मकर राशिका व्यक्तित्वको जीवनमा एकाएक परिवर्तनको स्थिति देखा पर्नेछ। विशेष यहाँहरूको करियरमा तपाईँको चाहिँ प्रभावशाली रहनुका साथसाथमा प्रगतिका स्थितिहरू देखा पर्नेछन्। लभ लाइफ, म्यारिड लाइफदेखि लिएर यहाँहरूको सम्बन्धका कुराहरूमा अत्यन्त शुभ देखिएको छ। Married life, love life, relationship अत्यन्त शुभ रहने देखिएको छ। र साथमा मकर राशिका व्यक्तित्वहरू जो विद्यार्थी हुनुहुन्छ उहाँहरू हायर एजुकेसनका लागि विदेशको अप्लाई गर्दै हुनुहुन्छ या कोसिस गरिराख्नु भएको छ भने यहाँहरूको सफलता प्राप्ति हुने चान्स अत्यन्त धेरै देखिएको छ। कोसिस गर्नुहोला। र साथमा स्वास्थ्य यानि हेल्थले पनि राम्रो तरिका साथ दिने देखिएको छ। यहाँहरूका लागि स्वास्थ्यमा केही बाधा उतार चढावको स्थितिहरू यहाँहरूले झेलिराख्नु भएको थियो भने स्वास्थ्यमा क्रमशः सुधार हुने देखिएको छ। ग्रहको राजा सूर्यको प्रभावले यहाँहरूका लागि भाग्यमा कैयौँ क्षेत्रमा तपाईँको चाहिँ शुभ हुने देखिएको छ। उसरी सूर्यलाई तपाईँको चाहिँ आत्मकारक ग्रहका रूपमा पनि देख्न सकिन्छ, यानि तपाईँको चाहिँ इनर्जीको पावर हाउसका रूपमा पनि तपाईँको चाहिँ साक्षात् सूर्यको ऊर्जा, सूर्यको शक्ति, सूर्यको इनर्जीलाई मान्न सकिन्छ र जसमा तपाईँको चाहिँ एकदम सुनमा सुगन्धको समय गोल्डेन परेड साबित रहँदैछ मकर राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा विशेष विद्यार्थीवर्गहरूका लागि अत्यन्त उच्चतम सफलताको समय रहनुका साथसाथमा जो व्यक्तित्वहरू विदेशमा हुनुहुन्छ, कार्डका लागि अप्लाई गर्नुभएको छ या पिआरका लागि अप्लाई गर्नुभएको छ, ओहो होला कि नहोला भन्ने दोधारमा हुनुहुन्छ मकर राशि, अत्यन्त सफलता प्राप्ति यहाँहरूको रहनेछ। साक्षात् सूर्यको कृपा, साक्षात् बुधको कृपाले यहाँहरूको भाग्यमा नवीन अवसरको प्राप्ति हुने देखिएको छ। नातिएर हरेस नखाइकन यहाँहरू एकदमै आफ्नो कन्फिडेन्स पावरलाई वृद्धि गरेर अगाडि बढ्नुहोला सज्जनवृन्द। जब हार खाइन्छ तब तपाईँको चाहिँ सारा चिज भताभुङ्ग बिग्रिहाल्छ है। नातिनु, धैर्य भइरहनु, विपत्ति सहनु, कस्तै परे तापनि सहेर खेर जाँदैन। अत्यन्त शुभ हुनेवाला छ। यहाँनिर मकर राशिका व्यक्तित्व यानि क्याप्रिकर्न जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि अत्यन्त शुभ देखिएको छ। यहाँहरूका लागि गोल्डेन पिरियड व्यापार व्यवसाय बिजनेसदेखि लिएर पारिवारिक सपोर्ट रहनेछ यहाँहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ कन्या राशि। त कन्या राशि हुने महानुभावहरू जो भर्गो जोडियाक साइन हुनुहुन्छ, जति पनि कन्या राशिका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई, उहाँहरूका कन्या राशिमा नै यो राजयोगको प्रभाव बन्दैछ सज्जनवृन्द, जसको प्रभावले यहाँहरूको जीवनमा अत्यन्त सफलता प्राप्ति हुँदैछ। विशेष त विदेशको कुनै तपाईँको चाहिँ कुनै पनि काम कारोबार यहाँहरूको अधुरो रहिराखेको थियो, के होला कसो होला, होला कि नहोला, या दोधार इल्युजन जुन प्रकारको तपाईँको चाहिँ बनिराखेको थियो, कन्या राशिका व्यक्तित्वहरूको जीवनमा अत्यन्त सफलता र साथमा वैदेशिक यात्राका काम कारोबारमा पनि सफलता देखिएको छ। यहाँहरूको करियरमा एकाएक परिवर्तनको स्थिति देखा पर्नुको साथमा पद प्रतिष्ठा मान प्रतिष्ठाको अवसर यहाँहरूका लागि प्राप्ति हुने देखिएको छ। काम थपिने देखिएको छ। काममा तपाईँको चाहिँ चुनौतीहरू आए पनि यहाँनिर यो राजयोगको प्रभावले हजुरको जस्तो सुकै शत्रु बाधा भयको स्थिति जुन बनिराखेको थियो हटेर जानेछ। गरिएको कर्ममा दोब्बर लाभ अवश्य पनि रहनेवाला छ। यहाँहरू जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूको घर परिवार अन्य व्यक्तित्वहरूमा पनि सामञ्जस्यता बढ्नुको साथसाथमा यहाँनिर जो व्यक्तित्वहरू रियल इस्टेटसँग जोडिएका काम कारोबार गर्नका लागि अघि बढिराख्नु भएको छ र साथमा भवन जग्गा जमिन या तपाईँ चाहिँ वाहन खरिद गर्ने या किन्ने सोच बनाइराख्नु भएको छ भनेपछि यहाँहरूको शुभ सफलता रहने देखिएको छ। यो राजयोगको प्रभावले कन्या राशिका व्यक्तित्वहरूका लागि जुन सूर्यको प्लानेट जहाँ चेन्ज हुन्छ सज्जनवृन्द, यहाँनिर कैयौँ क्षेत्रमा सफलता व्यक्तिको जीवनमा प्राप्ति हुने रहन्छ। त कन्या राशिका व्यक्तित्वहरूका लागि पनि त्यो अवस्था रहनेवाला छ। यहाँहरूका लागि मान प्रतिष्ठा इज्जतको प्राप्ति हुनुको साथसाथमा करियरमा अचानक रूपमा परिवर्तनको स्थिति देखा पर्नुको साथसाथमा गोल्डेन समय मान्न सकिन्छ। त कन्या राशिका व्यक्तित्वहरूका लागि विशेष त यहाँनिर अर्को कुरा व्यापार व्यवसाय बिजनेसमा जो इन्भल्भ हुनुहुन्छ उहाँहरूका लागि शुभ देखिएको छ। भाग्यले साथ दिने, कैयौँ क्षेत्रमा सफलता रहनुको साथसाथमा आठे ताकेको पुग्ने समय रहेको छ। अर्को भाग्यशाली राशि रहेको छ वृष राशि। त वृष राशि हुने महानुभावहरूका लागि यहाँहरूको नयाँ इन्भेस्ट गर्न खोजिराख्नु भएको छ भने यहाँहरूका लागि एकदमै शुभ समय रहनेवाला छ। र साथमा घर परिवार अन्य व्यक्तित्वहरू दाजुभाइ दिदीबहिनी इष्टमित्र अन्य व्यक्तित्वहरूको पनि साथ सहयोग सपोर्ट यस समयमा यहाँहरूका लागि प्राप्ति हुने देखिएको छ। एकाएक रूपमा वृष राशिका व्यक्तित्वहरूका लागि पनि धनलाभको स्थिति देखिएको छ। भनेपछि वैदेशिक यात्रासँग जोडिएका कर्महरू पनि यहाँहरूको सक्सेसता प्राप्ति हुने देखिएको छ। साथसाथ सूर्यको कृपा आशीर्वाद यहाँहरूको जीवनमा नयाँ उमङ्ग थप्ने छ। खुसी आनन्दता प्राप्ति हुनुको साथसाथमा भाग्यले पूर्णतया साथ दिने देखिएको छ। वृष राशि हुने महानुभावहरूका लागि विशेष सूर्यले कन्या राशिमा गोचर गरे सँगसँगै यहाँहरूको भाग्यमा नवीन अवसरहरू प्राप्ति हुने सङ्केत देखिएको छ। अर्को राशि रहेको छ यहाँनिर मेष राशि। त मेष राशि हुने व्यक्तित्वहरूका लागि साक्षात् सूर्य नारायणले यहाँनिर तपाईँको चाहिँ सूर्य ग्रहको प्रभाव यहाँनिर विशेष गरिकन कन्या राशिमा सूर्यको गोचर भए सँगसँगै मेष राशिका व्यक्तित्वहरूका लागि जहाँ मेष राशिमा उच्च पनि हुने गर्दछन्, त यहाँनिर सूर्यको प्रभावले कैयौँ क्षेत्रमा सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको अन्य मार्केटहरूमा गरिएको लगानी पनि शुभ बिस्तारै तपाईँको चाहिँ ग्रोथ गर्ने सङ्केत देखिएको छ। मेष राशिका व्यक्तित्वहरूका लागि यहाँहरूको इक्जाम या तपाईँको चाहिँ कुनै पनि त्यस्तो चुनौतीजनक कार्य गरिराख्नु भएको थियो भनेपछि पनि विजय प्राप्ति हुने देखिएको छ। प्रशासनिक क्षेत्रका काम कारोबारहरू रोकिएका थिए नेसनल र इन्टरनेसनल सेक्टरमा भनेपछि यहाँहरूको सक्सेसता प्राप्ति हुने सङ्केत देखिएको छ। सफलता धनलाभको स्थिति भाग्यमा वृद्धि रहनुको साथसाथमा कैयौँ नवीन अवसर यहाँहरूका लागि रहनेछ। मेष राशि हुने आदरणीय बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। यो सूर्य ग्रहको प्रभावले यी 5 राशि हुने व्यक्तित्वहरूका लागि विशेष गरिकन कन्फिडेन्स पावरमा मजबुतता छाउनुको साथसाथमा एक प्रकारको कम्युनिकेसन तपाईँको चाहिँ स्किलमा एकाएक वृद्धिको अवस्थाहरू रहनेछ। आत्मबल जोस जाँगरका साथमा तपाईँको चाहिँ काम गर्ने शुभ अवसर यहाँहरूका लागि जुट्ने सङ्केत देखिएको छ। नातिर हरेस नखाएर धैर्यताका साथमा यहाँहरू अगाडि बढ्नुहोला, पक्कै पनि शुभ रहनेछ सज्जनवृन्द। कर्म सँगसँगै भाग्यले पनि कहिलेकाहीँ साथ दिनु पर्दो रहेछ र भाग्यले पनि जब साथ दिन्छ गरिएका कर्म अवश्य पनि शुभ रहन्छन्। कर्म सँगसँगै भाग्यले साथ दिनु जरुरी पनि रहेको छ। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या विश्लेषण गर्नु छ, 9846647395मा या विधि विधान उपायहरू गर्नु छ भनेपछि यहाँहरूले 9846647395मा म्यासेज गर्न सक्नुहुन्छ। शुभ रहोस्, मङ्गलमय रहोस्। हर हर महादेव।